त्यति बेला भूमिगत रूपमा कास्की जिल्लामा थिएँ। त्यति बेला कास्की जिल्लाको लुम्लेमा एउटा चाहिँ ठुलो फारम छ, कृषि फारम। त्यही कृषि फारममा बसेर मैले दोस्रो योजनाको दस्तावेज लेखेँ र अनि स्याङ्जाको एउटा गाउँमा गएर हामीले पोलिट ब्युरोको पहिलो बैठक, जनयुद्ध सुरु भएपछिको पहिलो बैठक बसेर दोस्रो योजना मैले पोलिट ब्युरोमा प्रस्तुत गरेँ र अनि पछि केन्द्रीय समितिले त्यसलाई अनुमोदन गर्यो र हामी अगाडि बढ्दै थियौँ। त्यही सन्दर्भमा यो रामेछाप जिल्लाको बेथानमा कमरेड तीर्थ गौतमको नेतृत्वमा अहिले यहाँ धेरै कमरेडहरू अहिले पनि यहाँ सम्मानित गर्ने अवसर मलाई प्राप्त भयो। ती सबै कमरेडहरूले ठुलो साहस गरेर बेथानबाट विजयको एउटा नयाँ सन्देश, यद्यपि त्यो ठुलो त होइन,